हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ मङ्सिरको कति गते रे आज? 23 गते होइन, मङ्सिरको 23 गते होइन, जाडो महिना छ टक्क। घाम चाहिँ जस मस्त लागिरहेको छ। हिजो आज एक दुई दिन भयो घाम लागिरहेको, मस्त लागिरहेको। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब यो अवस्थामा माछा कतिको लाग्छ चाहिँ नि खोलामा भन्ने हिसाबले खोलामा आइसकेको अवस्था छ। अनि मेरो साथमा चाहिँ देव रोका, तेरो उसको चाहिँ नयाँ जाल होइन, नयाँ जाल भन्दा पनि उसले चाहिँ जालमा पासा हालेको नयाँ तरिकाले।
नयाँ जाल
यसको आँखा देखाइदिउँ न। यसको आँखा चाहिँ अहिले एकदम ठुलो खाले आँखा चाहिँ उसले चाहिँ ठुल्ठुलो खाले माछा समात्ने भनेर यो औँला बराबरको माछा समात्ने भयो कि।
न्यु जाल
यो औँला नि मानेन, यो औँला, त्यसपछि यो औँला।
भोक पार्न आएको भन्नु न।
आज चाहिँ फर्स्ट भोक पार्न आएको, भोक पार्ने भनेको पहिलोचोटि माछा मार्ने भन्ने छ।
जाल पनि बडो लामो लामो गरेर
अनि उहाँ चाहिँ हाम्रो विक्रम है, विक्रमको पनि जाल देखाइदिउँ न। उसको पनि पासा गाँसेको जाल हो। उसको चाहिँ उसको भन्दा अलि अलि सानो छ आँखा है। यो छिर्दैन, यो छिर्छ, कान्छी औँला छिर्छ अनि बाँकी औँला छिर्दैन क्या। उसको चाहिँ अलिक सानो।
तिमी कता खेल्छौ?
ल अब यसरी यहाँ चाहिँ अब कुन साइड खेल्ने भन्ने कुराहरू चल्दैछ होइन।
दुईटै देवको हिटेर यार कता खेल्छौ?
अनि म चाहिँ अब क्यामेराम्यानमा हुनेछु।
खोला तारेमा पारिहाल्न म। तिमी जोगाइ ल्याउँछु कि देखिनु तिमीलाई कता सकिन्छ लाग्छ अब?
ल को कता जाने, को कता जाने,
म त जता नि तिमीले त पारीकै हो।
ल पारी जाऊ। हाम्रो चाहिँ दुईटै देब्रे हातले हान्ने परेछ नि जलारी होइन। त्यो हिसाबले साइड छुट्याउनै गाह्रो भइरहेको छ यहाँनिर। त्यो हिसाबले चाहिँ विक्रम पारी देब्रोको वारी भन्ने कुरा भइरहेको छ। Okay let's go, let's do it boys होइन। ल बाँकी चाहिँ उतैबाट हेरौँ न त होइन। यहाँनिर सुरु भइरहेको छ जाल हान्ने कार्यक्रम है। जाल चाहिँ लामो भएको भन्ने कुराकानी भइरहेछ हाम्रो देवरोकाको। विक्रमको हानाइ। औ खाली खाली।
खोला धमिलो आएको,
हाँ खोला धमिलो आयो, किन धमिलो आयो यार?
खोला धमिलो आएको।
ल यता पनि खाली है।
है छिटो छ त पानी।
र हामी चाहिँ अहिले धोरपाटन नगरपालिकाको भालिबाङ भन्ने ठाउँमा, सिमाना भालिबाङ भन्ने ठाउँमा छौँ है।
सिमाना
अनि हाम्रो कार्यक्रम चाहिँ जारी छ यहाँनिर। माछा मार्ने, जाडोमा माछा खाएर जाडोलाई खाट्ने प्रोग्रामहरू। ल कडक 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 हाने हो यो भनेको।
मगर पनि जाल त के खोला कहाँनिर गर्न लाग्यो यार? जाल त तपाईँको मेरो त्यत्तिकै लामो छ नि।
लामो छ नि यहाँ पनि खाली। खोला धमिलो आएको अवस्था यहाँनिर। अनि अलिअलि तनाव पनि हाम्रो जलारीहरूलाई, किनभने खोला धमिलो भइदियो भने माछा खासै लाग्दैन।
यो नयाँ जालमा हुने नै के हो?
उद्घाटन अझै हुन बाँकी। यहाँनिर चाहिँ हाम्रो विक्रम पारी गइसकेको अवस्था छ र पुरमा हात हालिरहेको अवस्था छ है वहाँनिर। त्यहाँ चाहिँ खोला धमिलो किन आयो भनेको त्यहाँ यो हाम्रो यहाँनिर चाहिँ हाम्रो खुङ्गातिर धोरपाटन नगरपालिका वडा नम्बर सायद 4 जस्तो लागिरहेछ मलाई। त्यो ठाउँको पावर हाउस छ त्यहाँनिर, बिजुलीको पावर हाउस। त्यो बिजुलीको पावर हाउस सफा गर्नको लागि आज पानी बन्द गरेर अनि त्यतिर सफा गर्दैछन् होला जस्तो लागिरहेछ मलाई। त्यो हिसाबले हल्का धमिलो भएको रहेछ भन्ने कुरा बुझियो। र हाम्रो यहाँ जाल खेलाइ कार्यक्रम निरन्तर जारी र पहिलो माछा मार्न अझै असफल हाम्रो खुङ्खार होनहार जलारीहरू।
वान सफा गरेर चाहिँ आएको।
आज चाहिँ जस दिन चाहिँ एकदम घाम लागिरहेछ, घमाइलो दिन छ होइन। यस्तो दिनमा जाल हान्नुको मजा।
बेग्लै, तर चिसो पानीले मजा झन् बेग्लै गराइरहेको अवस्था यहाँनिर। देब्रोका निरन्तर प्रयासमा।
होइन, यहाँमा हान्ने हो।
कहाँ यस्तोमा त नहान के तैँले, यस्तोमा त हान्ने नि, त्यत्रो ठुलो आँखा छ अनि कहाँ हान हान
कहाँ हो?
ल हान हान आइज। के हो सानो सानो एरियै धोप्छ त यार जालले त। नलाम कि भन्थे जाने।
उता पारीमा हानिदिनु पर्ने होला त यार। यो माछा छैन के हो यार?
माछा हो के? ओहो हो, पारी देखियो माछा, पारी देखियो, पारी माछा देखियो। वारी के छ, वारी खाली। ल विक्रम पहिलो माछा मार्न सफल है आजको, र विक्रमलाई एकदम बधाई छ पहिलो माछा मार्न सफल भएकोमा। ल बधाई छ, चकाचक हानेर लियो, मजा आयो, मजा आयो। माछा मार्दाखेरि मजा आउँछ, नलाग्दाखेरि नमजा आउँछ। किन भन्दाखेरि खाने बेलामा मजा आउँछ नि माछा माऱ्यो भने फेरि। के छ त पहिलो पछिको पहिलो माछा त हान्यो नि विक्रमले,
टोपी खै त हो।
खोल्ती धेरै पछि भएपछि यस्तै हो कि। ए ल खाली प्रयास जारी छ है हाम्रो सिकारीहरूको। के भन्छ त माछाले? पारी खाली,
हाम्रो खोइ के यस्तो आएछ के यार?
फेरि खाली। त्यो उसो हो कि त्यहाँ माथि मुहान सफा गर्न लाग्छ, त्यसकै झारपात पतिङ्गरहरू फालिरहेछ कि तिनीहरूले, बगिरहेछ त्यसै
यस्तोमा लाना
खाली। कस्तोमा छ है त माछा? यता खाली,
एउटा सिधै पारेमा बगेर दाइ।
अलि सानो होला कि, उता पनि खाली। यता चाहिँ उता लागेको गयो भन्ने कुरा बुझ्छु, आँखा ठुलो छ नि त त्योबाट। होइन अस्सै मान फेवा टेक्निकल कलेज बुटवलको एउटा विद्यार्थी हो है यो। ऊ चाहिँ विद्यार्थी भन्दा पनि ऊ चाहिँ पास आउट भइसकेको मान्छे हो। खालि के छ विक्रम परियारकोमा? खालि उता पनि हाम्रो देव रोका पनि प्रथम माछा मार्न सफल भइसकेको अवस्था छ यहाँनिर है। ल बधाई छ मिस्टर देव रोकालाई पनि, धेरै लामो समयपछि पहिलो माछा मार्न सफल। एमआर देव अर्थात् टेक्निकल डेभ्स, उसको फेरि टेक्निकल डेभ्स भन्ने च्यानल पनि छ। अनि चाहिँ ऊ चाहिँ
कोही माछाले
नास्ता खाजा नास्ता हेरौँ है यहाँनिर सितन मुसा मारेर खोलामा फालेरहेछ पापीहरू। ग्याबिन छ होला सायद, हान्न हान्यो यता माथि उक्लिन। विक्रम खाली देव यस्तो ढुङ्गामा गइरहेछ होइन। औ ल ए अर्केन भने ल निकाल्यो निकाल्यो, माछा चाहिँ लागेन खाली। अनि हाम्रो गाउँघरको खत्ती यस्तो हुन्छ है, बाढी जाने बाटो, हिउँदे बाटो, फेरि पनि खाली।
तान्न त्यतिले
तान्छ र मारेन मारेन मारेन। आज चाहिँ हाम्रो विक्रम मास्कमा छ है। अनि धेरैजना दाजुभाइहरूले चाहिँ के भनिराख्नु भएको हुनुहुन्छ भन्दाखेरि खोलामा खेल्दा पनि मास्क लगाएर खेल्नुपर्छ र भन्ने कुराहरू गरिराख्नु भएको हुनुहुन्छ। त्यो चाहिँ कसरी हो भन्दाखेरि अहिले चिसोको मौसम छ होइन, अनि हाम्रोतिर फेरि खोला अलिक ठाडो छ होइन, त्यो हिसाबले चाहिँ छहराहरू धेरै छिटो छिटो बग्दाखेरि, खोलाहरू धेरै छिटो बग्दाखेरि चाहिँ पानीको बाफ छोड्छ क्या अहिले चिसो समयमा। गर्मीमा चाहिँ खोला सानो हुने भएर खासै त्यस्तो हुँदैन, तर खोला बढिसकेपछि चाहिँ हुन्छ। तर अहिले चिसो मौसम एकतिर अर्कोतिर भएन भनेर खोलाको चिसो बाफसँगको हावा त्यसले गर्दाखेरि नाकमा पिनास हुने सम्भावना एकदम बढी हुन्छ के। त्यो भएको भएर चाहिँ मास्क लगाउने सिस्टम हुन्छ है हाम्रोतिर चाहिँ। कस्तो भन्दाखेरि त्यो चाहिँ जसलाई पिनासमा असर गरेको हुन्छ पिनासले, अनि पिनास सम्बन्धी नाक सम्बन्धी त्यस्तै अब हुन्छ नि, पिनास भयो, त्यसपछि टन्सिल भयो, त्यस्तो हुनेहरूले चाहिँ हाम्रोतिर प्राय मास्क युज गर्ने गर्छन् कि। त्यो हो है। तपाईँहरूले किन भन्नुभएको थियो त्यो भएको भएर मैले चाहिँ यसरी के रहेछ कारण भनेर तपाईँहरूलाई उत्सुकता लागिरह्यो होला भनेर अनि कुरा भनिदिएको होइन। आज हाम्रो विक्रमले पनि त्यही गरिरहेछ, सायद उसलाई पनि त्यस्तै चिसो सम्बन्धी अथवा चिसो हावा सम्बन्धी प्रब्लम समस्या छ होला। मैले पनि सधैँ त होइन, कहिलेकाहीँ चाहिँ समस्या मलाई पनि देखिन्छ। त्यही भएर मैले नि टक्क जाडोमा अथवा कुनै समय गर्मीमा पनि नाकमा भन्दा पनि नाकमुख छोप्ने गरेर मास्क लगाएर अनि खेलिरहेको हुन्छु। माछा चाहिँ लागिरहेको छैन आज, किनभने जाडो महिना छ, पानी चिसो छ होइन, भने जस्तो ठाउँमा हान्न सकिन्न, हानेको ठाउँमा माछा हुन सक्यो नहुन पनि सक्यो, त्यो हिसाबले चाहिँ खाली देब्रोका खाली। के छ त हाम्रो विक्रम परिवारकोमा? उता पनि खाली। माछा लागिरहेको अवस्था छ है देब्रोकाको। 3 पिस
यहाँ लागेको थियो त।
3 पिस मारिरहेछ देब्रोकाले धेरै समयपछि। मजा आयो, मजा आयो। पारी विक्रमले जाल हानिरहेछ, वारी टेक्निकल डेप्सले 3वटा माछा मारिरहेछ, 3 पिस। के छ माछा छ कि छैन? खाली खाली खाली। यहाँनिर चाहिँ विक्रमले माछा मारिरहेछ है। माछा चाहिँ बल्ल मार्न सुरु गरेको त ल बधाई छ। माछा नलागेर हैरान के तलतिर, बल्ल बल्ल एक दुई पिस एक दुई पिस लगाइरहेछ, अब लाग्छ होला सायद माछा भन्ने मेरो व्यक्तिगत विचार है। फेरि खोलाको माछाको चाहिँ विचार के छ भन्ने कुरामा चाहिँ अब उतै सोधखोज खबर गर्नुपर्छ। हाम्रोतिर माछा नहुनुको एउटा प्रमुख कारण चाहिँ के हो भन्दाखेरि करेन्ट हान्ने हो है। हामी चाहिँ करेन्टको एकदम विरोधी, त्यो कारणले चाहिँ हामीले चाहिँ पुरा अब होइन जाल अब बनाउन बुन्न सुरु गर्न सबै भिडियोहरू हाल्ने कोसिसमा छौँ र हाल्दैछौँ पनि है। तर साथीहरू अब धेरै दुःख नगर्ने होइन, धेरै मेहनत नगर्ने त्यो बानीले गर्दाखेरि करेन्ट लगाएर माछा खाने सिस्टमले गर्दाखेरि माछाहरू एकदम लोप हुँदै गइसकेको अवस्था छ। सकेसम्म चाहिँ करेन्ट नलगाउँ भन्ने मेरो धारणा, मेरो विचार, सोच। मेहनत गरेर खानुको मजा पनि बेग्लै हुन्छ होइन। करेन्ट हानेर माछा मार खाऊ, के मजा यार। मेहनत गर, टक्क जाल हान, बुन, बनाऊ, त्यसपछि माछा मारेर खाऊ, एक दुईजना साथीहरूलाई पनि खुलाऊ र पो त मजा हुन्छ। टक्क माछा मार्नुको मजा, माछा खानुको मजा, साथीभाइसँग सेयरिङ गर्नुको मजा होइन। करेन्ट हान्यो एकचोटिमा अब 15-20 केजी 30-35 केजीसम्म मारेको भन्ने सुनिन्छ। अब त्यो चाहिँ नगरौँ, त्यो गरेपछि मार्न त मारियो, छोपियो, ल फेरि एकजना एउटा है, ल बधाई छ।
मार्न त मारेर छोपिन्छ, त्यसपछि अब बाँकी रहेको त्यो कोही मरेर जान्छ, कोही चाहिँ अब बच्चा जन्माउन नसक्ने हुन्छ। त्यो भएको हुनाले माछाहरू एकदम धेरै नै लो हुने हुन्छ। अनि करेन्ट हान्दा फेरि एकचोटिमा थोरै मरेले कहाँ मान्छ त नि, फेरि 30-40 केजी होइन त्यस्तो मारेर बल्ल अनि छोड्ने, त्यत्रो माछा के गर्ने यार। त्यो भन्दा चाहिँ ठ्याक्कै एक दुई केजी आफूलाई एक दुईजना साथीलाई पुग्ने मार, खाऊ, मेहनत गर होइन, त्यो हो नि यार। त्यो भनेको एकदम प्रकृतिको लागि पनि राम्रो भयो। पछि भविष्यमा आउँदै गरेको हाम्रो छोरा भतिजा भाइहरू बहिनीहरूले पनि टक्क फिसिङको मजा लिन पाउन्, फिसिङ गरेर माछा खान पाउन्, त्यो अवस्था होस् न। यसरी नै करेन्ट हान्ने हो भने सायद अबको 5-7 वर्षपछि माछा रहन्न हाम्रो खोलामा, मलाई जहाँसम्म लाग्छ। तर माछा रहन्न भन्दाखेरि पनि एकदम कम। अहिले त बरु दिनमा आधा केजी वरपर चाहिँ लगभग लगभग मारिन्छ झै। यस्तै यस्तै स्थिति रह्यो भने पछि पछि त्यही आधा केजी होइन, दिनभरि जाल खेल्यो, यताउति गऱ्यो, दुःख गऱ्यो, मेहनत गऱ्यो, लास्टमा दुई चारवटा पिस लिएर घर पुग्ने स्थिति आउन सक्छ, नआउला भन्न सकिन्न।
भएन माछा माछा
त्यो कारणले चाहिँ कृपया जोसुकै हुनुहुन्छ जसले मेहनतभन्दा बिना मेहनतको करेन्ट हानेर माछा खाने प्रयासमा कोसिसमा हुनुहुन्छ, उहाँहरू चाहिँ कृपया अलिकति मेहनत गरिदिनुहोस्, अलि थोरै माछा खाइदिनुहोस् होइन।
माछा भने माछा हो कि यार।
अनि हाम्रो आउँदो पिँढीहरूलाई पनि माछा खाने फिसिङको मजा लिने त्यो अवसर चाहिँ छोड्नु होला कृपया। ओ ल, हावा चल्न सुरु गर्यो है। यो माछा चाहिँ अहिले बल्ल लागिरहेछ। करेन्ट चाहिँ सकेसम्म नहानौँ, सकेसम्म होइन हान्दै नहानौँ। यसरी दुःख गरेर मेहनत गरेर, ओए छ छ छ औ दुःख गरेर मेहनत गरेर खाऊँ न भन्ने हाम्रो भनाइ छ। बरु होइन केही केही चिजहरू त्यस्तो अब नजानेको चिजहरू छ भने यताउति हामीलाई सोध्नु, जति जानिन्छ हामीले त्यति त भनिदिन्छौँ नि तपाईँहरूलाई कम्तीमा। यो चाहिँ हो हाम्रो ढोरपाटन नगरपालिका वडा नम्बर 4 भन्ने जस्तो लाग्छ। त्यो ठाउँमा बत्ती बाल्नको लागि बनाइएको बिजुलीको ड्याम, ड्याम भन्छ कि के भन्छ यस्तोलाई, मुहान भनौँ न। त्यसको तलपट्टि आइसकेको अवस्था छ। यता खाली, उता के छ? अहिले बल्ल माछा एउटा एउटा लागिरहेछ। अब चाहिँ लाग्छ कि भन्ने आश लागिरहेछ, तर के गर्छ है, खाली। अनि हाम्रो देब्रो गएको के भन्छ त फेरि, जाल अड्किरहेछ भन्ने महसुस भइरहेछ मलाई। जाडो महिनामा जाल अड्किनेको नमजा जलारीले थाहा हुन्छ यार। आयो कि माछा? आएन। यो दुःख गर्यो खाली, नमजा। जाल बगाइदियो, जाल बगाइदियो यार।
ढुङ्गा त हेर हेलो यी ढुङ्गा के
पुरै ढुङ्गा कि अब ढुङ्गामा अलिअलि अब लर हाँ
एउटा माछा लागेन नि, माछा गएको देखु अब
कस्तो होला
हेमा हान्ने जस्तो छ हेमा जम्मै अड्किने छ।
है। त्यो खोलामा हानेपछि जाल त अलिअलि त अड्किहाल्छ नि, अत्किनेसम्म डराउने हो भने त खतम भइहाल्छ त। माछा यस्तोमा त यस्तो खतरा माछा हुन्छ। परार साल केटाहरूले 12 केजीको रिम मारेको यहीँ त हो नि।
यता नगर्नु
12 केजीको रिम मारेको ठाउँमा देवपिङ्गल देव्सलाई के अरे जाल हान्नै मन छैन भने विक्रमले चाहिँ मारिरहेछ, हानिरहेछ। गहिरो त गहिरो छ होला, अड्कियो भने खतम पऱ्यो जाल। अड्केन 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 र माछा पनि आएन। ल यस्तो छ है यहाँनिर। ल यहाँ विक्रमकोमा फेरि माछा लागिरहेको अवस्था यहाँनिर। झिक झिक झिक
रोमल्लै सक्यो यार। स्याङ करामा त
असला हिमालयन ट्राउट है, यो चाहिँ पहाडी भेगमा पाइने माछा। याउ मजा आयो मजा आयो। Let's go, let's do it man.
जालै भिज्छिन छैन, हेमा त माछै खेलेछिन।
खाली भएको जस्तो छ अवस्था। विक्रम खोला तर्दै गरेको अवस्था यहाँनिर। कडा मारे है, कडा मारे, तर खाली
के ऊ गयो यार, हेर्नु गाए हो
गयो नि एउटा माछा गयो भन्ने कुरा भयो यहाँनिर।
त्यहाँ एउटा लागेछ यो पनि जाने होला। गएन गएन,
एक अँ होला झुन्डेकै छ।
एउटा त गयो क्या फिलिप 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 गर्दा गर्दै
ओइ ओइ ओइ
टाउकोभरि भित्रै हालिसके जान्न यो। लास्ट ठुलो छ गर
माछा ठुलो होइन।
कस्तो गयो यार, एउटा फिलिप फिलिप गर्दा गर्दै गएछ गर। माथि गयो।
यो त यत्रो भयो होला त। विक्रम जाल तालिसकेपछि जाल तालेर पहिलो सर्ट हानिराखेको अवस्था छ त्यहाँनिर। माछा के कस्तो छ छैन, आज माछा नलागेको दिन, माछा नलाग्ने दिन रहेछ आज। माछै देखिन्न। अँ ल एउटा छ, एउटा छ, एउटा छ। ओ दुईवटा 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 माछा लागिरहेको छ है त्यहाँनिर। आफ्टर लङ टाइम है दुईवटा। Yo man, very good, good shot. सही हो, सही हो। यसरी माछा मार्नु पऱ्यो नि, लाग्नु पऱ्यो नि, खानु पऱ्यो नि त च्याप्प। गाडी खाली, गाडी के छ त खाली। खाली खाली। आयो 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 आयो, एउटा माछा आयो। सही हो, सही हो।
यता झन् फुर्किँदैछ के एउटा गयो यार।
फुत्किन्छ नि। अनि विक्रमको के छ हालखबर? अघि अर्केर जाल च्यात्यो, अहिले फेरि अर्काइराखेको अवस्था छ है त्यहाँनिर मिस्टर विक्रमले।
निकालिरहेको छ विक्रमले। त्यहीँ बस्न, त्यहीँ बस्न, होइन यहाँ हान्न।
यहाँमा भयो माछै खेल्दिनँ क्या मैले हेरेको।
माछा खेलिन अरे, माछा कम खेले त ऊ देखिस् देखिस् फर्केको।
राम्रो
हान्न यो ठाउँमा हान्ने तयारी यहाँ माछा खेलेको देखिसकेपछि।
मध्यमै हो नि।
त्यही हो त्यही हो। तर माछा आएन कि के हो? आएन आएन आएन, पुरै फुल्ली ढुङ्गामा पऱ्यो अनि आयो
त्यो के यस्तो त लान के।
पुरै। ल विक्रमकोमा लागिरहेछ है अहिले चाहिँ माछा। सही हो सही हो सही हो, मजा आयो मजा आयो। कडक कडक मारिरहेछ है जाल चाहिँ, तर माछाले के भन्छ भन्ने कुरा अलग कुरा भयो यहाँनिर। ओ सही हो सही हो सही हो, मजा आयो मजा आयो। यसरी माछा मार्नु पर्यो नि रेगुलर, ट्याक्क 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 हान्नु पर्यो, मार्नु पर्यो। ओ मच्छली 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 मच्छली, खै त मच्छली दुइटै खाली। माछा नलागेर हाम्रो युवाहरू एकदम होपलेस अवस्थामा है अहिलेको अवस्था चाहिँ।
लङ टाइमपछि फेरि एउटा माछा मार्न सफल है हाम्रो विक्रम। माछा नलागेर हैरान भइरहेको अवस्थामा एउटा फेरि मार्न सफल। आयो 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 आयो, माछा आइरहेछ है। ल
लाना के हो यार।
झ्यातीपिटी गर त, यताबाट उहाँ, यताबाट कहाँ हो त, त्यहाँ कता लाग्छ त माछा? पर हो हामीले। गयो।
काम छैन के माछै लान यस्तो पानी र लान अन्त यार।
खाली।
जाँगरै लाएर छोडो क्या यार।
माछा नलागेपछि के जाँगर लाग्दो के? माछा लागोस् र पो जाडो चिसो घाम केही भनिँदैन। माछै नलागेपछि त सकिएको नि। ओहो भोइल माछा लागेको थियो, उम्क्यो नि त यार। फेरि खाली। यता के हुन्छ? खाली। बिकेले माछा झिकिरहेछ है बिके।
दुई पिस माछा मारिरहेको छ त्यहाँनिर विक्रमले एउटा, यो अर्को आउनेवाला माछा। सही हो, सही हो, सही हो। कडक मार्नु पर्यो नि। यसलाई के भन्छ त फेरि? काली।
जाल चाहिँ अर्कीमा।
ओ मछली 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 बल्ल आयो नि, मस्तको मजाको माछा। सही हो, सही हो, सही हो। ल किल हानिरहेको छ विक्रमले। ओए हान के किन? आजलाई यति भन्दै हाम्रो देब्रुकाको चाहिँ प्याकिङ कार्यक्रम सुरु भइसक्यो होइन, माछा नलागेपछि। अनि उता हाम्रो विक्रम चाहिँ हानिरहेछ, हल्का हल्का उसले माछा पनि मारिरहेछ। ओ आयो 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 आयो, यो त निकालिरहेछ नि माछा। सही हो, सही हो, सही हो। विक्रमको कोसिस जारी छ है यहाँनिर। आयो आयो आयो, दुई पिस आयो, दुई पिस, दुई पिस आएर चाहिँ त्यहाँनिर माछा डबल आइरहेछ, डबल। कट्टा मारिरहेछ, कट्टा एउटा, अर्को पनि देखिरहेछ।
बल्ल बल्ल लागेको माछा झिक्न मुस्किल परिरहेको छ उता। ऊ हानेर आइज न। ओइ। ओहोइ ओहोइ ओहोइ, माछा त लगाइरहेछ त।
नखेल्ने दिपा।
नखेल्ने रे कि, त्यही भएर वारी साइडमा आएछ अनि यही साइडमा जाऊँ भनेर। ल मजा आइरहेछ, मजा लिइरहेछ विक्रमले। ओ ल मजा मजा, सही ठाउँ सही ठाउँ। यो झिकाइ उल्टै भएको यार लाग्छ। म आफैलाई मन नपर्ने झिकाइ हो नि यो।
यो यो। ल ठिक छ।
यो
यो म्यान यो दुई पिस आयो नि, दुई पिस उता माछा मिठो माछा
चिची चिची कति डर छ है माछा नि यार।
यो मिठो माछा हो नि यो त, लेउ खाएर हेर्न मस्त मोटा र पहेँलो माछा।
फेरि सानो रहेछ,
अलि सानो रहेछ, केही छैन, हामीलाई माछा चाहियो कि अलिकति सानो हामीले खाइन्न माछा। यो विक्रमको प्रस्तुति राम्रो गइरहेछ।
यस्तै परिस्थिति त 1 किलो मर्ला नि मामा।
यस्तै परिस्थिति त गइहाल्छ नि, कडक हान्नु पऱ्यो नि।
यो दुइटा सर्टमा सर्ट।
ओ
नदेखेको नि यार।
ओइ
असला
यो रसला क्या मिठो होला यो माछा यार।
लेउले खाएर लाग्यो यस्तो भयो।
लेउ खाएर मोटाको हो के?
लेउ लेउ
लास्ट मोटो छ फेरि यस्तो।
लास्टै लेउ खाएर हो कि त्यस्तो भएको, मिठो माछा हो त्यो।
मोटा नि त नि यसपालि। ल ठिक छ, ल ठिक।
प्रस्तुति कडा गइरहेको मान्छे त मजै गरेको थियो, धुमधाम आफै गरेको थियो।
डोजर के गर्न आएको र? दुईटा गइसक्यो नि, तीनवटा, चारवटा।
आयो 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 आयो।
ठिक छ हान्ने म
लाम्चै लाम्चै भनेर।
हजुर भनेर लाम्ची यस्तो हान्ने झन् यस्तो भयो।
ओ आयो।
लान्छा।
भरा परा हिँडेको छु नि म।
लागेसक्यो कि एउटा? ए ढुङ्गा भएछ यार, छ्या।
त्यो भरा परा के भरा झर्न नसकिने यस्तो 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 अत्काउने के यो यस्तो भेट्छ नि, यसो अत्काने अनि ठुलो यस्तो भेट्छ नि,
त्यसरी हिँड्ने होइन यो परामा।
यसरी हिँड्ने यस्तो भयो। जालसित अझै 4 4.5 केजीको जाल छ। माछा आइरहेछ। खाली आयो, खाली आयो, खाली आयो। लागेन।
ओ मामा,
4:30।
4:30 भयो।
ल, हाम्रो विक्रमको पनि आजको खेल यतिमै समाप्त भन्ने कुराकानी भइरहेछ। अब जाल प्याकिङको कार्यक्रम यहाँ चलिरहेछ। अब धागो टक्क होइन घेरेर अनि माछा हेरिदिनु त आजको हाम्रो विक्रमको होइन। ओ वाह यार,
मैले त 10टा हो।
ठ्याक्कै यो चाहिँ माछा लागेको चाहिँ लगभग आधा केजीमा बढी नै छ यो माछा। ल बधाई छ विक्रमलाई। र अनि 10वटा माछा मार्ने मिस्टर देवलाई पनि बधाई छ है भन्दै आजको भिडियो यहीँ समाप्त भएको घोषणा गरेँ मैले। धन्यवाद।